अचेल सिनेमा बजारमा नायक प्रदीप खड्काकै चर्चा हुने गर्दछ। कहिले दिपेन्द्र सरकारको भूमिका, कहिले अफ्रिकन बडीगार्डको स्टन्ट त कहिले 20 लाख माथि पारिश्रमिकको दाबी। त्यसमाथि प्रदीपको चर्चा अर्को कारण थपिएको छ। उनले पाएको झन्डै आधा करोडको गाडी उपहारको। साउन 13 गतेबाट रिलिज भएको चलचित्र प्रेमगीत 2 ले सफल प्रदर्शनको 51औं दिनको अवसर पारेर मनाइएको उत्सवमा निर्माता कम्पनी आसुसेन फिल्म्सले नायक प्रदीप खड्कालाई 50 लाख माथिको महँगो कार उपहार दिएको छ। निर्माता सन्तोष सेनले नायक खड्कालाई रातो रङको कार उपहार स्वरूप हस्तान्तरण गरे। प्रदीपले आसुसेन फिल्म्सको ब्यानरमा रहेर चलचित्र प्रेमगीत र प्रेमगीत 2 मा काम गरेका थिए। उनले यही ब्यानरमा बन्ने चलचित्र दिपेन्द्र सरकारमा पनि काम गर्नेछन्। नायक प्रदीप खड्काले चलचित्र लिलीबिलीको कार्यक्रममा 4 जना बडीगार्डसहित उपस्थित भएको कुराले बजार तातिएपछि त्यसको जवाब सफलता पार्टीमा दिएका छन्। उनले आफूलाई बडीगार्ड नचाहिने समेत बताएका छन्। साथमा उनले सो कार्यक्रममा आफूलाई सम्मान दिएको दावी गरेका छन्। प्रेमगीत 2 को शीर्ष गीतको कभर भिडियो गाउने विजेता महिला र पुरुषको नाम पनि कार्यक्रममा घोषणा गरियो। रामशरण पाठकको निर्देशनमा तयार भएको यो चलचित्रमा प्रदीपको साथमा अश्लेषा ठकुरी, सरोज खनाल, रूपा राणा लगायतका कलाकारको मुख्य भूमिका छ।